नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खुर्सानी।
ल बस्नु बस्नु।
होइन हो बच्चु दाइ, यो के को उपलक्ष्यमा हो एक्कासी फोन गरेर रेस्टुरेन्टमा खान ल्याउनु भयो बा?
यो केही उपलक्ष्य पनि होइन, अफिसमा पनि यसो टेन्सन छ, त्योभन्दा बरु साथीभाइसँग बसेर जमौँ भन्ने एउटा मेरो इच्छा मात्रै हो।
आहा, उसो आज मजाले जमिन्छ होइन त बच्चु दाइ? जै सब मजाले जम्ने होइन त?
मुख खानु जस्तो हेर नि त्यहाँ दङ्ग पऱ्यो। बच्चु दाइले उहाँ मलाई फोन गरेर बोलाउनु भएको छ, ऊ पछि पछि आएको छ।
तपाईँलाई मात्रै बोलाएको छ, हामीलाई बोलाएको छैन। मलाई त दुई दुईपल्ट फोन गरेर बोलाएको। कसो बच्चु दाइ भनिदिनु न एकचोटि।
मेरो फोनमा फोन हान्दाखेरि तिम्रोमा पऱ्यो होला।
पऱ्यो होला।
अब यसो गरौँ न, तिमीहरू गल्फती नगर होइन, मैले दुईजनालाई नै बोलाएको हो। अब आफूलाई यसो खान मन लागेपछि कोही न कोही साथीभाइ चाहिन्छ क्या मलाई। आज खासै त्यस्तो साथीभाइ पनि भएन, तिमीहरू जे भए पनि छिमेकी मान्छे दुइटै आयो, म दुइटैलाई खुवाउँछु।
यो चाहिँ हो है बच्चु दाइ, वास्तवमा यो ड्रिङ्क्स भन्ने कुरा त एक्लै खाने चिजै होइन। एक्लै खाँदाखेरि त स्वास्थ्यलाई नै हानि गर्न सक्छ। यसै गरेर साथीभाइ बोलाएरै खाने चिज हो कि होइन त?
किन बोलायो, कसरी बोलायो केही थाहा छैन। मेरो विचारले छ नि बच्चु दाइ, आज पक्कै पनि तपाईँ केही न केही चाहिँ हुनुपर्छ है। यो जन्मदिन अनि अर्को बर्थडे अनि अर्को त्यो बिहा गरेको दिनलाई के भन्छ अरे?
हेर नि, जन्मदिन र बर्थडे एउटै होइन,
अनि त्यो बिहा गरेकोलाई के भन्छ भने के भन्छ अरे?
Marriage anniversary.
हो, त्यो पक्कै पनि केही न केही हुनुपर्छ। त्यस्तो हो भने त हामी केही न केही त सामान त ल्याउँछौँ है, त्यो यस्तो पोको।
हेर नि त, गिफ्ट ल्याउँछु भन्नु खोजे होला, जो त अहिलेसम्म गिफ्ट नबोकिकन खाएर हिँड्यो उही फुर्ती लाउँछन्। चुप लाएर खाने ठाउँमा खानु नि, किन गिफ्टको कुरो गरेर होइन बच्चु दाइ?
लिनु पर्दैन त।
ए बाबा, यो केही पनि होइन, मजाले खाओ क्या। अब यो बिहा व्रतबन्ध एनिभर्सरी भनेको चाहिँ परिवारसँग मान्ने कुरा हो। फेरि अब त्यस्तो उपलक्ष्यमा बोलाइसकेपछि के को त्यो उपहार सुपहारको लोभ गरिराखेको, खाना त बोलाएको मान्छेलाई मजाले खाना दिए भइगयो नि, मजाले खाने आज, केही पनि होइन त्यस्तो।
आहा, मेरो छिमेकी दाइ, छिमेकी भने त यस्तो पो हुनुपर्छ।
अनि
विचार हेर त त्यहाँ कस्तो छ। अब हेर्नुहोस् त बच्चु दाइ, यही हाम्रै टोलमा खुरापाती जस्तो फटा कन्जुस मान्छे पनि छ, हजुर जस्तो देउता जस्तो यत्रो ठुलो मन भए मान्छे पनि त्यही टोलमा छन्।
छा छा छा
ल हेर मेरो दाइ, मेरो बच्चु दाइ,
बच्चु दाइ
यसरी यो टोल छिमेकका साथीभाइहरूलाई चाहिँ बेला बेलामा बोलाएर खानिदिनै पर्छ बच्चु दाइ। म पनि यो कुरामा चाहिँ एकदमै अगाडि छु। म पनि मुड चलेकी खुवाइ नै हाल्छु नि। फेरि मैले पनि अस्ति भर्खर खुवाएको हो। कहिले रे मैले खुवाएको?
कहिले खुवाएको छ र तिमीले?
नकराउ न नकराउ, खुवाएको बेलामा ऊ थिएन होला। अनि मैले कति पाँच ए अँ 2063 साल अस्ति भर्खरै खुवाएको नि मैले।
भयो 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 भयो, 63 साल भनेपछि त हिजो अस्तिको कुरो भइगयो नि। तिमी त मभन्दा पनि छिटो खुवाउँदो रहेछौ त। हेर, धेर लोभ गर्नु पनि हुँदैन, लोभ गरेर के पाइन्छ भने। म त साथीभाइहरू बोलाएर खुवाइरहन्छु, यसरी रेस्टुरेन्टमा मात्रै होइन, कहिलेकाहीँ त म घरमै बोलाएर पनि साथीभाइहरूलाई मजाले खुवाउँछु, खुवाउनु पर्छ भने।
आहा, कस्तो राम्रो बानी बच्चु दाइको। योभन्दा अगाडि तपाईँसँग मेरो भेट किन नभयो होला बच्चु दाइ?
बच्चु दाइको ग्रह दशा खराब थिएन होला नि त, कुरा गर्छौ। अब सुन्नुहोस् बच्चु दाइ, अब यो हामीको मात्रै जमघट भयो, अब यो परिवारहरूको पनि जमघट गराउनु पर्यो। म यस्तो कुरामा त असाध्यै खुसी हुन्छु नि। फेरि यो एक अर्कामा खाना खाने कार्यक्रम चाहिँ राखिराख्नुपर्छ क्या बच्चु दाइ। अब यसो गर्दा पनि त हुन्छ नि, कहिलेकाहीँ तपाईँ हामीलाई खाना खान बोलाउनुहोस्, कहिलेकाहीँ हामी आफै तपाईँकहाँ खाना खान आउँछौँ। यसो गऱ्यो भने यो पारिवारिक रिलेसन पनि अलिकति नजिक हुँदै जान्छ, हाम्रो सम्बन्ध नि गाढा हुँदै जान्छ, होइन त? हुन त यस्तालाई के थाहा।
एकदम राम्रो। कहिलेकाहीँ तिमीहरू मेरोमा खाना आउने, अनि कहिलेकाहीँ मैले तिमीहरूलाई खान बोलाउनु पर्ने, भनेपछि मैले चाहिँ तिमीहरूलाई कहिले खाने हो?
होइन के भने मैले कुरो मिलेन है क्या?
मिल्याछ मिल्याछ भन्ने कुरो यही हो। बरु अब खानेकुरा अर्डर गरौँ नि त अब।
ल भन नि त, भन के के खाने हो, यसो पनि जान्छ होइन त अलिअलि।
ल खानु जस्तो बाहिर उज्यालै छ, अहिले नै चिरिपो पार्ने हो र।
ल ल।
आजकल खाने भनेको बेलैमा हो, बेलैमा पाक्ला पुग्लो खायो, 8 बजीभन्दा अगाडि घर पुगिहाल्यो, नत्र फेरि बिचमा ठ्याक्क 8 बजेपछि त मा पसले च्याप्पै।
ए हो त साँच्ची, तपाईँले त मोटरसाइकल चलाउनु पर्छ। ल ल सुरु गर्नुहोस् सुरु गर्नुहोस्, हामीलाई भन्दा तपाईँलाई हजार हुन्छ। सुरु गरिहालौँ अब। ल
अब हामीलाई त जति खायो नि केही फरक परेन बच्चु दाइ, हामी त हिँडेरै जाने हो। तपाईँ त अब बाइक चलाउनु पर्ने त धेरै नखानु नि, एक दुई प्याक मात्रै खाएर जानु।
हेर एक दुई प्याकको कुरा नगर, मैले तिमीहरूलाई साथ दिने मात्रै हो होइन। अब यो धेर खानु पनि हुँदैन क्या, यो मापसै भनेको पनि हाम्रै लागि हो। अब तिमीहरू पैदल जाने मान्छे जति खाए पनि हुन्छ, अब म त बाइकमा जानुपर्छ, त्यसैले मलाई धेर कर नगर्नु। ए बाउ यहाँ त
जिरे खुर्सानी।
अब के फेरि मोटरसाइकल ल्याएर मेरो मोटरसाइकल कुन हो त भाइ? अहिले मैले रोक्ने बेला एक दुईवटा मात्रै थियो, अहिले ल्याएर कत्रो मोटरसाइकल रह्यो। अब कसरी पत्ता लगाउनु? रातो, ए रातो होइन, पहेँलो पनि कालो है पहेँलो। यो बा अगाडि बा त बा नै हो, अब त्यसपछि कति बा कति बा कसरी पत्ता लगाउनु त साह्रो। खाँदै कस्तो झुर भयो यार। अब आफ्नो पैसा पऱ्यो होइन, अर्कैले खुवाएको भने झ्याप्पमा खाएको। मोटरसाइकल पो कसरी पत्ता लगाउनु, हेत्तेरी ढिलो भइसक्यो। तर मान्छेले रक्सी खाएपछि श्रीमती बिर्सन्छ भन्ने हो, धन्न आफ्नो चाहिँ श्रीमती छैन र ढोक्कै। अब यो मोटरसाइकल पो कसरी पत्ता लगाउनु त? ए भाइ कस्तो, ए सरी, ए मोटरसाइकल पो त। अब नम्बर भन्दै कलर चाहिँ कुन हो मोटरसाइकल? ए ग्रे कलर हो, त्यति त मलाई भन्छ नि। ए बाबा कस्तो टेन्सन भयो, कति नम्बर? हेलमेट पुरानो पुरानो छ, साटिदियो कि क्या हो आज? यो अलिक खतरा खालको महँगो खालको जस्तो छ। मोटरसाइकलकै ठेगान छैन, हेलमेटमा चाहिँ साटेर के गर्नु छोडिदियो। कस्तो नराम्रो छ खाए। यो हेलमेटले किन धोका दिइरहेछ? अरे मरे।
ल ठिक छ, त्यसो भने जानुहोस्। ए ल ल ल ल ल ठिक छ। कहाँबाट हो?
होइन के हो, आज त बेलैमा सुरु गरिरहेछ नि त, 8 त बजेको छ नि त।
चुप, के हो दिएको जस्तो छ नि?
भाइ म त्यस्तो दिने मान्छे होइन, हल्का अलिकति मात्रै हो।
सबैले त्यसै भन्छन् सिटी फुकेर। ल हा गर्ने। ल थाहा भयो कति खाएको भनेर। ल साइड लाग्ने।
हात तेरेका, ए भाइ मैले धेर खाएकै होइन भने, जम्मा एक प्याक, यी घाँटीतिर अल्मलिरह होला।
एक प्याक खानुहोस् कि दुई प्याक खानुहोस्, हामीलाई के मतलब? तपाईँ मा पसेमा परिसक्नुभयो। ल कुर्कन साइड लाग्नुहोस्।
ए भाइ मैले एक प्याक भन्दा बढी खाएकै छैन हो, कस्तो कुरो नबुझ्या।
रक्सी खाने तपाईँ, हामीले किन कुरा बुझ्ने? ल कुर्कन लाइसेन्स झिक्नुहोस्।
के भन्ने अब, यस्तो पनि हुन्छ काहीँ?
ल ओर्लेर उत्यो साइड लाएर बस्नु।
खाएको र नखाएको केही मतलबै छैन नि, जम्मा एक प्याक खाएको चाहिँ यस्तो दुःख दिने हो काहीँ? के मतलब हो त एक प्याक मात्रै खाएको?
सबको मालुम है तो
शराबी नहीं
बच्चु दाइ पिल्लाए तो
मैं क्या करूं?
ए यहाँ चेकिङ रहेछ यार।
मापसे चेकिङ रहेछ यार। ओ ट्राफिक भाइ, कसैलाई छोड्नु हुँदैन है, कसैलाई छोड्नु।
गर्नुहोस् गर्नुहोस्, मोटरसाइकल ल्याउने जतिलाई कसैले नछोड्नुहोस्, हा गर्नुहोस् है।
ओइ तैँले कति खाछ हा गर्छ।
ए बच्चु दाइ,
अब
बच्चु दाइ के हो?
ओ बच्चु दाइ छोड्नु ल।
के भो भन्नु, अब देखिरहेछौ त मापसे।
अबे तपाईँले त एक प्याक मात्रै खाएको होइन, तपाईँ हावामा पर्नुभयो, नियम कडा रहेछ।
मापसे हामीसँग छुटेपछि फेरि थप्नु भयो क्या?
कहाँ के खाएर हुन्थ्यो?
हा गर्नु त।
अब यस्तो हुन्छ, यस्तो थाहा पाउने भएको भए म तिमीहरू जति नै खाँदैन थिएँ। अब तिमीहरू घर जाने भयो, म खोरमा जाने भएँ, यस्तो पनि हुन्छ काहीँ?
आज भोलि त थुन्दैन क्यारे नि त। पढाएर पठाउँछ रे, पढाएर। यो उमेरमा पढ्न पाउने भयो झन् राम्रै त हो नि। बाबुआमाले नपढाएको ठाउँमा ट्राफिकहरूले पढाउने भयो।
ए यिनीहरूको के भर के हो के हो नि।
ओह फेरि कसको फोन आयो?
तिम्रो फोन आयो होला।
यिनका बहिनीले पनि दिनु दुःख दिन्छन् क्या मलाई, राम्री पनि छैन फेरि।
के अरे के अरे?
फोन चुलाएर बुलाकी लाएको नारी। हेलो,
ओ dad, how are you? त्यो मेरो मोटरसाइकलको नम्बर कति रहेछ नि? प्लिज त्यति हेल्प गर त यहाँ छोरालाई।
होइन के भन्छ यो? वाक्क मुखा हान्नु यस्तो। होइन तेरो मोटरसाइकल मैले चढ्ने हो र मलाई थाहा हुन्छ? तँ आफै चढ्ने मोटरसाइकल तँलाई नम्बर थाहा नभए कसलाई हुन्छ?
यहाँ मैले बिर्सेँ क्या नम्बर। त्यहाँ त्यो बिलबुक हेर त, बिलबुकमा त्यो नम्बर हुन्छ क्या, हेरेर भन न प्लिज। एकदमै कन्फ्युज भयो भने कुन मोटरसाइकल कुन मोटरसाइकल, बिलबुक हेरिहाल त छिटो।
म बाहिर छु क्या, बाहिर, आउटसाइड you know. जाँड खाएको बेला त इङ्ग्लिसमा तैँले पनि भ्याउँदैनस् नि मलाई।
ल ल तुरुन्तै घरमा गएर त्यो बिलबुकमा नम्बर हेरिहाल न हौ। मलाई एकदमै टेन्सन भयो भने म त एक्लै छु, खालि मोटरसाइकल मात्रै छ यार यहाँ।
बाउलाई यार भन्छस्? धेरै मातिस् कि क्या हो? कसले खुवायो तँलाई? आफ्नै मोटरसाइकल पनि नचिन्ने गरेर यार चाहिँ नभन है बाउलाई।
त्यस्तो नभन न हौ, खुरुक्क त्यहाँ घरमा गएर त्यो बिलबुकमा नम्बर हेर न, यहाँ मलाई कस्तो टेन्सन भयो। खुरुक्क घर जाऊ त आसिन।
के रे? ए दुवा तिर्की। होइन छोरोले नि असिने भन्न थाल्यो यार। म घर जान्छु होइन, म पनि अलिकति झ्याप छु कि आज। अब मैले पनि त्यो मोटरसाइकल नम्बर चिन्ने हो कि नचिन्ने हो? म घरमा गएर फोन गरौँला नि त है। अहिले राख फोन, राख, पैसा चढ्छ।
ल ल ल ल, अब यसरी जाँड खाएर राति राति बाटोमा झ्याप भएर हिँड्नुहुन्छ के तिम्रो पारा? एउटा जाँड भन्ने कुरो धर त कहिले खानु कुरो घर भने मलाई कस्तो टेन्सन भयो। र छिट्टो छिटो फोन गर है, म धेरै कोर्नु सक्दिनँ। ओके बाई। दादा कस्तो नम्बर बेचेको, आफैले चढेर हिँड्यो म, आफैले नम्बर बिर्सेँ। कलर याद भयो, नम्बरै याद छ, जुनियर नि उस्तै छ। ठिकै छ, अब फोन आउला नि, यतै एकछिन रेस्ट।
जोइ साहब, अहिले कसको कुरा गरे?
ए छोरा मेरो सिटमा नबस।
कसको फोन आएको भने?
ए भयो आफ्नो सिटमा बस न, यहाँ अर्काको सिटमा बस।
कसको फोन आएको रे?
मुन्द्रे मुन्द्रे मुन्द्रेले फोन गरे।
ए मुन्द्रेको?
ओ बच्चु दाइ, एउटा प्रब्लम पऱ्यो कि मलाई घरमा जरुरी कामले छिट्टै जानुपर्ने भयो होइन, हामी जाउँ कि कसो?
होइन जा जा तिमीहरू जाऊ, आफ्नो त ठेगानै छैन।
ल
अघि नै सिटी पुगेर मोटरसाइकल साइड लगा भनिसक्यो, लाइसेन्स लगिसक्यो, क्या हो क्या हो नि, जा तिमीहरू।
त्यो खाना ठिक रहेछ कि खुवाउनु ठिक हुँदैन?
अब कुरो के पऱ्यो भने हामी खानेलाई भन्दा खुवाउनेलाई चाहिँ बढी टेन्सन हुँदो रहेछ यार।
त्यही भएर हामीले कसैलाई खुवाउँदैन नि त, यस्तै पर्छ भनेर।
म पनि मरिजाउँ कसैले पनि खुवाउनु नि म पनि।
खुर्सानी।
ल यो चिट लिने, भोलि ट्राफिक कार्यालय आउने, पहिला क्लास लिने, त्यसपछि जरिवाना तिर्ने, अनि आफ्नो लाइसेन्स र मोटरसाइकल लिएर घर जाने।
अनि अहिले चाहिँ म हिँडेर जाने?
ऊ हेलिकप्टर मगाउने, हेलिकप्टरमा चढेर जाने। ओ या
अरे कस्तो कुरा यार, यस्तो थाहा पाएको भए त म एक पेक होइन चार चार पेक खान्थेँ नि। आखिर एक पेक खाए पनि चार पेक खाए पनि कारबाही गरिहाल्दो रहेछौ त।
चुप, बढी बोल्ने हो, लगाएर जाग्दिउँ।
होइन नगरौँ, तपाईँहरूसित बोल्नै हुँदैन। ल लिनुहोस्, ल लिनुहोस्।
भोलि सध्यसँग सध्य कुरा गर्न अफिसमा आएर कुरा गर्ने मसँग। ल
यो केही भएको छैन, अब हुन्छ।
के भयो भाइ?
ल हा गर्ने।
हा।
ओ गोविन्दजी, त्यो बागमती र विष्णुमती के गनाउँछ त्यति गनाएको रहेछ यसको मुख।
हजुर हजुर मुकुन्दजी।
ओए खुर्कन साइड लाग्ने। ल ल ल,
Thank you. कस्तो ब्यालेन्सै हुँदैन भने सर, के हो के हो
ब्यालेन्स अब हुन्छ सिटी फुकेर।
ला मापसे चेकिङ हो कि क्या हो सर?
हो,
उसो भए हा गरौँ त।
पर्दैन पर्दैन, कति धोक्या भन्ने कुरो थाहा भइसक्यो। यसरी मोटरसाइकलले थेक्ने नसक्ने गरी खाने हो सिटी फुकेर?
मैले त मोटरसाइकल ठेकिरहेको छु नि सर, यो मोटरसाइकलले चाहिँ मलाई ठेकिरहेको छैन भने आज के हो के हो टेन्सन भइरहेको छ भने।
केही होइन, धेरै भयो। ल फुर्कन साइड लाग्ने।
कुन साइड लाग्ने सर, ए साइड कि बी साइड?
ओए तैँले नि खोजा, मोटरसाइकल लिएर उजा।
हस् सर। ए सल ठोको भनेको के हो यो?
ल ल ल ल,
ओइ के गरे यो?
ए पुई सर, सर मैले गरेँ भने सत्य धर यो मोटरसाइकल अहिले के भयो आफै हिँड्छ भने brake fail sir, brake fail.
हेर हेर हेर, आफ्नै ब्रेक फेल भएर चाहिँ मोटरसाइकलको ब्रेक फेल भन्छस्। छ्या छ्या, कति घिच्या कति धोक्या।
मैले त्यस्तो धेरै खाएको छैन सर, सत्य धर्म है, म धेरै खाने मान्छे होइन, हल्का दुई तिन पटक मात्रै हो। यो मापासेमा परिन्छ भनेर एकदम कम आएको। वास्तवमा म एक बोतल खाने मान्छे, दुई बेरको जति छोडेको छु सर, पुरै बोतल खाएकै छैन।
चुप, साइडला मोटरसाइकल साइडला साइडला
ए साइड साइड मात्रै भन्छ, ए साइड हो कि बी साइड भन्दैन। ल ठिकै छ।
साइडला।
के हो दिएको छ कि छैन? ल हेलमेट खोलेर हा गर्ने। सिधै दिमागमा पुग्यो नि, कति धोक्या।
मिसिन छैन सर, मिसिनले चेक गर्नुहोस् न।
के को मिसिन नि? अब मिसिनले चेक गर्ने गरी खाएको भए पो मिसिनले चेक गर्नु, हाम्रो नाकै मिसिन हो। ल खुर्कन साइड लाग्ने।
साइडमा गएर बस्ने कि सर, साइड साइडबाट घर जाने सर?
के को घर जाने नि, मापसेमा परिसकेपछि। ल उता साइड लगाएर बस्ने। कहाँ जान लाग्नु भए? छिमी जानु ला। यता फर्किने यता। ल आ गर्नु त। कति धोक्या,
कति धोक्यो कति धोक्यो, आफूले त थोरै खाएको, साथीले फेरि अलिकति थपिदियो।
चुप, बढी कुरो गर्ने होइन। ल साइड लाग्ने सिटी फुकेर। ओ गोविन्दजी, ल उहाँलाई पनि साइड लगाउनु। ल जाने। कहाँ जान लाग्नु भए?
अब कहाँ जान लाग्नु नि, घर जान लाग्यो।
अनि यसो दिनु त भएको छैन होला नि।
अँ, बाटो बाटोमा मापसे चेकिङ हुन्छ भन्ने जानी जानी खाने म मूर्ख हो नि।
गुड, यस्तो हुनुपर्छ, भेरी गुड। अनि कहिले पनि खाने गर्नु भएको छैन?
अब किन नखानु नि, आज अब खुवाउने मान्छे कोही भेटिएन, आफूसँग पैसा छैन, अब घर हिजो यति राखेको छु बाँकी, त्यही गरेर खाने।
ल ल ल ठिक छ ठिक छ, घरमा गएर खाए पनि धेरै चाहिँ नखानु होला। ल जाउँ हजुर, जाउँ जाउँ। ल गोविन्दजी उहाँलाई जानिदिनु है।
धन्यवाद।
जिरे खुर्सानी।
तिमीहरूको, हाम्रो त वास्तै छैन बा सिटी पुगेर। खुरुक्क यो म्युजिक बन्द गरिहालौँ त।
के हो दाइ?
मलाई के भयो होइन, यहाँलाई चाहिँ के भयो? गाडीभित्रै डिस्को छ नि, के पारा हो यो? उद्रेको चोली?
हल्का रिल्याक्स।
रिल्याक्स बाटा बाटामा गर्ने होइन नि, घरमा गएर गर्नु पर्यो नि।
अनि लाएको चाहिँ छ कि छैन त?
हल्का नदी त रिल्याक्सै हुँदैन हो सर।
वाह, यत्रो गाडी चलाउनुहुन्छ, रक्सी खाएर गाडी चलाउनु हुन्न भन्ने कुरो थाहा छैन है?
रक्सीले कति असर गर्छ स्वास्थ्यलाई भन्ने कुरो थाहा छैन तपाईँलाई?
चान्चुने मान्छेले खानेकुरा कहाँ खाएको हो सर, ठुलै मान्छेले खानेकुरा पो खाएको त हो।
चुप, साइड लाउने, लाइसेन्स झिक्ने।
त्यसो नभन्नुहोस् न हो सर, धेरै कहाँ खाएको र, एक दुई प्याक मात्रै खाएको त हो नि हो।
कति पेक खाएको भन्ने कुरो त गानाबाटै थाहा भइसक्यो नि।
चिल्लो जाँड खाएर उद्रेको चोली तिम्रो है, क्या रिल्याक्स छ?
त्यही टेन्सनले खाएको नि हो सर। नेपाली चलचित्रको यस्तो अवस्था देखेर बोरै लाग्यो नि हो सर, के गर्नु हो। हेर्नुहोस् त, उद्रेको चोली तिम्रो त्यही हेर्न आइन्छ। अहिले त उद्रिया चोली हेर्ने, त्यसपछि के हेर्ने?
जेसुकै हेर, मलाई मतलब छैन, तपाईँ मापासेमा पर्नुभयो। ल गाडी छोड्ने अनि बाटा बाटामा उद्रेको चोली तिम्रो त्यही हेर्न आइन्छ भन्दै नाच्दै घर जाने।
त्यसो नभन्नुहोस् न हो सर, तपाईँले मलाई चिन्नु भएन, म पनि ठुलै मान्छे हो।
कति ठुलो मान्छे, कति केजीको हुनुहुन्छ? खोइ खोइ उत्रिनुहोस् त एकपटक हेरौँ।
ठुलो मान्छेले त ठुलै काम गर्न पर्यो नि, यसरी बाटामा जाँड खाएर रमिता गर्दै हिँड्ने सिटी फुकेर।
यसरी हिँड्नु पनि त ठुलै काम हो नि त हो सर, सानोतिनो मान्छेले गर्न सक्ने काम हो र यो।
चुप, बढी हुने होइन। ल गोविन्दजी, लाइसेन्स र चाबी लिने अनि चिट काटेर पठाउने। ल खुर्कुने उता साइड लाग्ने।
भाइ निस्किने, चाबी दिने।
ओ केटा हो, सिद्धेको छैन के हो? 10 मन लाग्यो त, ल हिँड जाउँ।
कहाँ सिद्धिनु सर, झन्झन रात पऱ्यो, झन्झन टिलटिल भएर आउँछन्।
होइन हो केटा हो, के हो तिमीहरूको पारा? तिमीहरू नै झुमझुम छौ त, तिमीहरूले नि लाग्यो क्या ड्युटीमा?
कहाँ लाउनु साहब, सबैलाई आ गराएर सुँग्दा सुँग्दा मलाई पो हल्का चक्कर लाग्न थाल्यो साहब। कोही रम खाएर आउँछन्, कोही हुस्की खाएर आउँछन्, कोही भोड्का खाएर आउँछन्, कोही बियर खाएर आउँछन्। सबैलाई सुँग्दा सुँग्दा मलाई पो ककटेल भयो साहब।
ल भो भो, अब हिँड, सबलाई भोलि क्लास लिन आउने भन्ने। ओ गोविन्दजी, गाडी लिएर तपाईँ उतै आउनुहोस्, हिँड।
जिरे खुर्सानी।
हेर हेर, टोइलेट गनाएको गनाउन नि किन नगनाओस्? घरमा जम्मा 6 जना मान्छे छन्, 4 जना त जाँडै धोक्ने छन्, अनि टोइलेट बाख्न आउँथ्यो। हेर हेर यसको ताल अझै छोडेको छैन है। गनाएको तँलाई यतै फर्केर किन सास फेर्न पर्यो?
तिमीलाई चाहिँ किन यतै फर्केर सास फेरे? आफूलाई चाहिँ नघिच्या हेर न गनाएको रे। तिमीले नि त धोकेको थियौ नि, तिमी नि त झ्याप थियौ नि।
हामी त जस्ता थिएनौँ, मोटरसाइकलै थेग्न नसक्ने गरेर चाहिँ खाइएको थिएन। अलिकति ज्यानले पनि थेग्ने खानुपर्छ नि, पाएँ भन्दैमा बेसकन धोकेर हिँड्नुहुन्छ।
नथेके भए म कसरी घर आइपुग्थेँ? मेरो ज्यानले थियो किन, तिमीलाई के मतलब? अब साथी विदेशबाट आएको थियो, अब मजाले खाइयो नि। अब ल आज जमाउ भयो नि, कहिलेकाहीँ यस्तै हो।
अनि तेरो साथीले चाहिँ के साथीलाई मात्रै खुवाउँदो रहेछ, साथीको बाउलाई चाहिँ खुवाउँदो रहन्छ?
सिधै मलाई पनि खुवा भरे लैजा, यसो वातावरण मिला भने भइगयो नि, के कुरा घुमाएर गरिरहनु पर्छ। हेर्नु नि त्यहाँ लो गरेको। अनि तिमीहरूलाई चाहिँ कसले खुवाएको नि हिजो बेलुका? को नि त्यो महापुरुष?
को हुनु नि, त्यही पल्लो घरको बच्चु दाइ नि। बिचरा आफूले चाहिँ एक ब्याग मात्र खाएर हामीलाई टन्न खानिदिए, ऊ आफू चाहिँ मापसेमा पऱ्यो। 9:30 बजीसम्म बाटैमा थिए, पुलिसले लगेर थुन्यो कि छोडिदिएको नि।
थुन्दैन थुन्दैन, आजभोलि मान्छे थुन्दैन, थुन्ने ठाउँ नि हुनु पऱ्यो नि। त्यही थुन्ने ठाउँ नभए भएर अनि अहिले छोडिदिने गरेको छ मान्छेलाई चाहिँ। त्यस्तो कुरा पत्ता नलाइ हामी खान्छौँ, जे भए नि यसरी यसरी पाखेर मान्छे भयो त। म त्यस्तो झ्याप भएर मोटरसाइकल लडाउने मान्छेलाई त छोडिदियो मोटरसाइकल र चाबीले।
अनि तँ चाहिँ कहाँ पर्यो नि मापसेमा? यहीँ कोटेश्वरकै चेकिङमा पर्यो?
खै कहाँ पर्यो कहाँ पर्यो केही थाहा नै छैन, खालि त्यही एउटा ट्राफिकले फेर सिटी फुकेको चाहिँ काना भयो जस्तो लाग्छ। कुन ठाउँ कुन ठाउँ जाँदा त अँध्यारो थियो।
अनि त्यो दुईवटा ट्राफिक कफ गरिरहेको जस्तो नि थियो, कसले कसले हावा आएको जस्तो हो, त्यस्तै कता हो कता अझ बासु र थाहै पाइयो।
ल हेर, हिजो मापसे चेकिङ नभएको भए र तेरो मोटरसाइकल खोसेर नलगाए भए त तँ त बाटोतिरै सिद्धिने रहेछस् नि। त्यस्तो खाएर पनि मोटरसाइकल चलाउनु हुन्छ? धन्न मापसेले गरेर बचायो तँलाई त्यहाँ चेकिङले। यस्ता जड्या छन् अनि बाटो बाटोमा मापसे चेकिङ नगरेर नि के गर्नु?
अनि आफै नि आफू त्यो नि त भुइँमा खुट्टै थिएन रे त। उता मामा त झन् पुरै झ्यापै थियो रे। बेलुका आएर सुत्ने बेलामा ठुलो बाउलाई भोग्यो भने नराम्रो हब्कायो, राति तातपानी ल्याऊ यहाँ मलाई भन्दै थियो।
खाना नि थोरै खायो र म खानु जस्तो ट्याङ्करै रहेछन् नि तिनी त, पानी नै नहाली स्वाट स्वाट एकै पटकमा तन्काइहाल्दो रहेछन्। चुसो चुसो लिनु त बानी नै रहन्छ नि।
अब तिनले बेला बेलामा यसो खाइरहन पाएका भए पो तिनलाई यो रसी भन्ने चिज यस्तो यसरी खानुपर्छ भनेर थाहा हुन्थ्यो। बिचरा एक डेढ वर्षमा खाने चान्स पाउँछन्, त्यही भएर आत्ते नि।
आफूलाई त आनन्द छ भाइ, जति खानुपर्छ मजाले खायो, गीत गाउँदै लुखुर लुखुर हिँड्दै घर आयो। न मापसेको चेकिङ छ कि भनेर डर, न चेकिङमा परेर मोटरसाइकल समाउला कि भन्ने डर, न लाइसेन्स ब्लु बुक लग्ला कि भन्ने डर, केही टेन्सन छैन आफूलाई त। टेन्सन छ भने एउटै टेन्सन छ, खुवाउने मान्छे कसरी खोज्ने?
के टेन्सन? त्यो पनि भाइ फेला परिहाल्दो रहेछ नि। ल अब म चाहिँ क्लास लिने गएँ। अब क्लास नलिकन बिल बुक र लाइसेन्स अनि मोटरसाइकल दिँदो रहन्छ। भात पो पकायो कि पकाएन, टाउको दुखेर मर्नु भइरहेछ। म गएँ त।
ल जा जा जा। हो, अर्काको छोराछोरी यो मेरो बिहेको क्लास लिन जान्छन्, आफ्नो छोरो चाहिँ बेलुका बेस गर्न जाँड धोकेर बिहान मापसेको क्लास लिन जान्छ। बेलुका जाँड धोक्ने अनि बिहान बिहान क्लास लिन जाने, राम्रो काम पायो यसले पनि। आ होस् जेसुकै होस्, आफूलाई नि मतलब छैन। दुनियाँले यहाँ करोडौँ करोडको घुस खाँदा कसैले टेन्सन ल्याएको छैन। म यहाँ बिचरा आफ्नै छोरोले एक दुई क्वार्टर खाएको के टेन्सन लिइरहनु? टेन्सन त मैले एउटै कुरोमा लिने हो, खुवाउने मान्छे कहाँबाट फेला पार्ने?
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म,